नेपालमा पछिल्लो समय थिएटरमा गएर नाटक हेर्ने क्रम बढिरहेको छ। काठमाडौँको कथाघरहरूमध्ये मण्डला थिएटर नेपाली रङ्गमञ्चको एकमात्र मुख्य केन्द्रबिन्दु बनेको छ। यसले वर्षौंदेखि सामाजिक यथार्थ, राजनीतिक चेतना र आम मानिसका दबिएका आवाजहरूलाई नाटक मार्फत मञ्चमा ल्याउँदै आएको छ र यही मञ्चमा अहिले मञ्चन भइरहेको छ नाटक बहादुरपुरको दन्तेकथा। भारतीय रङ्गमञ्चको उत्कृष्ट कृतिहरूमध्ये एक मानिने बहादुरपुरको दन्तेकथा इतिहास, प्रेम, हाँसोले सङ्गालिएको छ। कथाका निर्देशक सरस्वती चौधरी हुन् भने नाटकमा कमलमणि नेपाल, सरिता गिरी लगायतको भूमिका रहेको छ।
अडियन्सलाई खुसी पार्नलाई नै पहिलो कारण त मैले त्यो अडियन्सकै लागि हँसाउनलाई नै गरेँ हो। दोस्रो चाहिँ म पश्चिमको थारू कम्युनिटीको मान्छे भएर होला, त्यो पढ्दाखेरि चाहिँ एक खालको जमिनदारी शासन अनि एक खालको त्यो पहिलाको राजा शासन चाहिँ भेटियो त्यसमा। अनि मैले आफू पश्चिमको उताको जमिनदारी शासनहरू चाहिँ त्यहीसँग रिलेट गरेर होला मलाई मन पर्यो, अनि त्यही भएर पनि रोजेको होला मैले। कमेडी जनराको गर्नलाई चाहिँ गाह्रै छ, किनभने मान्छेलाई रुवाउन सजिलो छ नि, हँसाउनलाई गाह्रो छ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि त्यो हँसाउनको लागि, त्यो कमेडीको लागि चाहिँ एकदमै टाइमिङ चाहिन्छ, एक्टरहरूको एकदम क्यु टाइमिङ चाहिन्छ। त्यो टाइमिङ मिस भयो भने मान्छेले सक्दैन रहेछ क्या।
बहादुरपुरको दन्तेकथा गरिसकेपछि र दर्शकबाट जुन खालको प्रतिक्रिया र उत्साह देख्दाखेरि चाहिँ साँच्चै नै एकदमै फेरि पनि नाटक गरि नै रहन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ र एकदमै दर्शकको उत्साहजनक उपस्थिति पनि छ। सँगसँगै यति धेरै इन्जोय गर्नुभएको छ। 2 घन्टाको नाटकमा चाहिँ पटक पटक ठाउँ ठाउँमा चाहिँ हाँस्नु भएको छ, इन्जोय गर्नुभएको छ। अहिलेको यो सन्दर्भमा, अहिलेको समयको हिसाबमा मान्छेले एउटा निराशाको अवस्थामा 2 घन्टा आएर नाटक हेरेर फ्रेस हुँदाखेरि त पक्कै पनि हामी अभिनेताको हिसाबमा हामीलाई त साँच्चै नै खुसी लाग्छ।
हाँस्यौँ पनि अनि रमाइलो गऱ्यौँ। हामी फ्यामिली नै आएको थियौँ, रमाइलो भयो। यस्तै नाटकहरू भयो भने हामी फेरि पनि हेर्न आउँछौँ।
मण्डला थिएटर नाटक देखाउने ठाउँ मात्र होइन, यो सपना देख्ने कलाकारहरूको घर हो, सत्य खोज्ने कथाहरूको मञ्च हो र बहादुरपुरको दन्तेकथा त्यही यात्राको एक सशक्त आवाजको रूपमा प्रस्तुत छ। यदि तपाईँ मनोरञ्जन मात्र होइन, आफ्नो मौनता पनि सुन्न चाहनुहुन्छ भने मण्डला थिएटरले आज पनि यहाँहरूलाई पर्खिरहेको छ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीको साथ रक्षा बुढाथोकी, काठमाडौँ।